विविध हावापानीयुक्त हाम्रो परिवेश खेती व्यावसायिकताको लागि ज्यादै सुहाउँदो रहेको छ। आधुनिक उन्नत कृषि प्रविधिले ल्याएको परिवर्तनले गर्दा हाम्रो देशका कृषकहरू अझ व्यावसायिक बन्दै गइरहेका छन्। उपयुक्त कृषि प्रविधिको सही प्रयोग नै सफलताको मुख्य कडी हो, यसमा कुनै दुई मत हुनै सक्दैन। यिनै कृषिका विभिन्न प्रविधि र त्यसको प्रयोग बारेमा कृषकहरूलाई जानकारी गराउने मुख्य उद्देश्य लिएका छौँ हरेक बुधबारको कृषि प्रविधि मार्फत। कृषि उत्पादन बढाउन गरिने विभिन्न कार्यहरूमध्ये बाली संरक्षण पनि एउटा प्रमुख कार्य हो। तर बालीमा लाग्ने रोग किरा नियन्त्रण गर्न विषादीको जथाभावी प्रयोगले वातावरण प्रदूषण लगायत मानव स्वास्थ्यमा पर्ने नकारात्मक प्रभावले विकराल रूप नलेला भन्न सकिँदैन। अझ कतिपय स्थानमा विषादीले पारेको नकारात्मक असरका खबरहरू बेला बखत सुन्ने पनि गरेका छौँ। विषादीको प्रयोग कम गरी कृषि उत्पादन बढी भित्र्याउने एउटा प्रभावकारी कदमको रूपमा रहेको आइपिएम अर्थात् एकीकृत बाली संरक्षण प्रविधि विभिन्न स्थानमा कृषकहरूमाझ लोकप्रिय प्रविधिको रूपमा स्थापित हुन थालेको छ। आजको कार्यक्रममा हामी कैलाली जिल्लामा आइपिएम प्रविधिले पाएको व्यापकता र तिनको प्रभावमा केन्द्रित रहनेछौँ।
सुरुमा यो कैलाली जिल्लामा चाहिँ 54-55 सालदेखि सुरुवात भएको हो। त्यति बेला चाहिँ यहाँ चाहिँ अब कृषक सहजकर्ताहरू त थिएनन्। जे होस् अब कार्यालयबाट चाहिँ अब यो आइपिएम प्रशिक्षक जो मतलब त्यति बेलाको सरहरूले चाहिँ अब यहाँ चाहिँ 2-3 ठाउँमा चाहिँ पाठशाला, त्यति बेला यहाँ क्षेत्रीय बाली संरक्षण प्रयोगशाला पनि यहीँ थियो। त्यति बेला चाहिँ क्षेत्रीय बाली संरक्षण प्रयोगशाला र प्लस कृषि विकास कार्यालय दुईटा कार्यालयले चाहिँ यस कैलाली जिल्लामा चाहिँ त्यति बेला सञ्चालन गर्यो र त्यही पाठशालाहरूबाट चाहिँ कृषक सहजकर्ता पनि तयार गर्यो। सुरुमा चाहिँ अब यो धनगढी नगरपालिकाको छेउछाउ अथवा गेटा गाविस अथवा अझ नजिक भनौँ न अब यो यही नगरपालिकाको अब विभिन्न वडाहरूमा विभिन्न धान बाली अथवा तरकारी बालीमा चाहिँ सञ्चालन भएको थियो भने चाहिँ अब विगत 2-3 वर्ष अगाडि चाहिँ त्यसपछि एफएओले अब त्यो कार्यक्रम दियो। कार्यक्रम दिँदाखेरि अलिकति हामी परसम्म भन्दाखेरि हामी जस्तै अब फुलबारी भयो, हँसुलिया भयो, त्यस्तै चौमालातिर भयो, मसुरियातिर भयो, यतातिर हामी चाहिँ अलिकति यसलाई विस्तार गरेका छौँ। र अहिले विगत भनौँ न गत वर्षदेखि अब 65-66देखि नै हाम्रो चाहिँ यस जिल्लामा चाहिँ सघन आइपिएम कार्यक्रम लागू भएको छ। जस अनुसार चाहिँ अब त्यो पाठशाला अथवा कस्तो भन्दा कृषक सहजकर्ताले सञ्चालन गर्ने र हाम्रो कार्यालयले चाहिँ त्यो मोनिटरिङ पार्टमाथि दिएछ। मोनिटरिङ पार्ट भन्दाखेरि उनीहरूलाई परेको बेलामा, समस्या परेको बेलामा चाहिँ हामीले चाहिँ गएर उनीहरूलाई चाहिँ अवरोधहरू चाहिँ कसरी समाधान गर्ने होइन, समस्यालाई चाहिँ कसरी समाधान गर्ने कुरा छ। त्यस्तै अब मोनिटरिङ अब गर्ने भन्दाखेरि प्रगतिहरू चाहिँ के कस्तो भएको छ त्यसको चाहिँ उनीहरूले हामीले चाहिँ अब त्यो तथ्याङ्कहरू सङ्कलन गरेर विवरण त्यसको प्रतिवेदन बनाएर चाहिँ केन्द्रमा पठाउने त्यस्तो छ। यसमा चाहिँ मोनिटरिङ पार्टमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तै अब हाम्रो जिल्लाले गर्ने त्यो एउटा चाहिँ डिटिटी भन्ने छ, अब यो जिल्ला प्राविधिक टोली भनेर भन्छ। त्यस्तै अर्को छ जिल्ला समन्वय समिति भन्ने छ, त्यसमा चाहिँ अब अझ 8-9 जना सदस्य हुन्छन्। त्यस्तै अर्को छ अब केन्द्र स्तर क्षेत्रीय स्तरको छ। क्षेत्रीय स्तरको त हाम्रो चाहिँ यो क्षेत्रीय बाली संरक्षण प्रयोगशालाकोमा चाहिँ क्षेत्रीय स्तरको हुन्छ। यसरी चाहिँ 2-3वटा चाहिँ मोनिटरिङ अझ केन्द्रबाट पनि अब भनौँ न हाम्रो चाहिँ बाली संरक्षण निर्देशालयबाट चाहिँ एफएओको टिम र बाली संरक्षण निर्देशालयबाट चाहिँ विभिन्न विज्ञहरू आएर पनि यहाँ चाहिँ बेला बेलामा चाहिँ अनुगमन गर्ने र त्यही निर्देशनहरू दिने, अब केही कमजोरीहरू छ भने अझ उहाँहरूले चाहिँ सुझावहरू दिने त्यस्तो चाहिँ भइरहेको छ। तिनवटा मौसममा चाहिँ हामीले चाहिँ अब यो बालीले कसरी ढाक्ने, बढी से बढी चाहिँ हामीले खेतको कसरी प्रयोग गर्ने र त्यसमा चाहिँ अब यो विभिन्न प्रविधि आइपिएमकै विभिन्न प्रविधिहरू जस्तै अब यसमा के हुन्छ सुरुमा भन्दाखेरि अब हामीले वर्षभरिको बालीमा हामीले चाहिँ किसानलाई कसरी लगाइन्छ, त्यसमा के के कुरा मतलब प्रयोग गरिन्छ, कति दूरीमा लगाइन्छ, कस्ता कस्ता विषादी अथवा जैविक विषादी अथवा हामीले वनस्पतिजन्य विषादीहरूको प्रयोग गरिन्छ, कति बेला गरिन्छ, मित्रजीव शत्रुहरू के के हुन् अब चिनिन्छ, अब हाम्रो वातावरणमा के के किसिमका चाहिँ अब त्यो जीवहरू छन् र तिनीहरूलाई चाहिँ हाम्रो यो वातावरणमा के भूमिका छ र बालीनालीमा चाहिँ प्रत्यक्ष चाहिँ के सरोकार मतलब कस्तो किसिमको एउटा चाहिँ सञ्चालन भइरहेको छ, त्यसबाट बालीले कस्तो किसिमको प्रभाव पारेको छ र बालीलाई त्यसलाई हामीले चाहिँ अलिकति क्षति गर्दाखेरि चाहिँ हामीलाई बालीमा कस्तो किसिमको प्रभाव पर्छ भन्ने कुरा चाहिँ अब हाम्रो चाहिँ एक वर्षको बालीमा हामीले चाहिँ त्यो कुराहरू सिक्छौँ भने चाहिँ त्यसपछि एक वर्षपछिको चाहिँ दोस्रो चरणको भन्दाखेरि अब चौथो बालीबाट हामीले चाहिँ यो अनुसरण कार्यक्रममा चाहिँ प्रवेश गर्छौँ। अनुसरण कार्यक्रममा कस्तो हुन्छ भन्दाखेरि जस्तै वर्षभरि हामीले सिकेका तिनवटा बाली, तिनवटा सिजनका बालीहरूमा चाहिँ हामीले त्यो पाठशालामा चाहिँ सिकिसकेका कुराहरूलाई चाहिँ अब आफ्नो खेतबारीमा हामीले चाहिँ अब व्यावसायिक रूपले हामीले चाहिँ त्यसलाई चाहिँ लागू गर्ने, त्यसलाई मतलब आफूले सिकोलाई गर्ने त्यो अनुसरण कार्यक्रम हो। र यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा अझ समस्यामा जो विगतका हाम्रा जुन समस्याहरू थिए त्यो समस्यामा आधारित चाहिँ विभिन्न प्रदर्शनहरू, विभिन्न उत्पादन प्रदर्शनहरू र त्यस्तै अब बिउ उत्पादन कार्यक्रमहरू, त्यस्ता कार्यक्रमहरू सञ्चालन हुन्छ। र यसको साथसाथै चाहिँ अझ हाम्रो चाहिँ अब किसानहरूको चाहिँ के छ भन्दाखेरि अब जस्तै गोठहरू चाहिँ त्यत्तिकै मतलब जथाभावी रूपमा चाहिँ त्यत्तिकै खेर गइरहेको छ। तिनीहरूको मलमूत्र जुन हुन्छ त्यो चाहिँ त्यत्तिकै खेर गइरहेको छ अथवा कम्पोस्ट उनले राम्रोसँग बनाएर चाहिँ राख्न सकेका छैन। भनेपछि अब यो वर्ष अनुसरण कार्यक्रमबाट चाहिँ त्यसमा चाहिँ अब गोठ सुधार अथवा चाहिँ मूत्र सङ्कलन कार्यक्रम पनि राखेको छ। र चाहिँ अहिले चाहिँ अब यो यही वर्षबाट अब जुन जुन पाठशालामा चाहिँ अब यो अनुसरण कार्यक्रम लागू भयो त्यो पाठशालाहरूको चाहिँ अब कृषकहरूलाई चाहिँ हामीले चाहिँ बजारीकरण अथवा बजारतर्फ चाहिँ कसरी उन्मुख गराउने, उनको बजार व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा पनि हाम्रो चाहिँ यसको चाहिँ मतलब प्रयास भइरहेको छ र बजारसँग हाम्रो सम्पर्क गराउने काम भइरहेको छ। र उनीहरूलाई अब चाहिने अझ सुविधाहरू जस्तै क्रेटहरू भयो, त्यस्तै अरू सिँचाइका कुराहरू छन्, उनीहरूलाई चाहिँ सजिलै कसरी अब मलखाद अथवा बिउ बिजन कसरी उपलब्ध हुनसक्छ र उनीहरूलाई चाहिँ यातायात अब बजार नजिक कुन छ, यी सबै कसरी हामीले चाहिँ यतातिर परिचालन गर्ने र हाम्रो उत्पादित चिजहरूलाई हामीले कसरी लगेर आफ्नो आइपिएम उत्पादन हो भनेर कसरी पहिचान गराउने, यी सबै कुराहरू त्यसमा चाहिँ अब यो चौथो बालीबाट चाहिँ तिनीलाई सिकाउने गरिन्छ। र यसरी चाहिँ अब पाँचौँमा चाहिँ अब उनीहरूको जब आय आर्जन हुन थाल्छ त्यसपछि अनि उनीहरूको हितकोषको कुरा आउँछ। हितकोष त उनीहरूको अहिले पनि छ, त्यही पनि चाहिँ अब हितकोषलाई अझ व्यवस्थित बनाउने र त्यो समूहलाई चाहिँ अझ कसरी त्यो हितकोषलाई परिचालन गर्ने र त्यो समूहलाई चाहिँ बिस्तारै हामीले चाहिँ अब यो के अरे संस्थागत भनौँ न, अब सहकारीमा परिणत गर्ने त्यस्तो किसिमको कार्यक्रम छ। र बिस्तारै चाहिँ उनीहरूलाई चाहिँ 4-5 हाम्रो 5 वर्षको योजना हो यो, पाँचौँ वर्षमा चाहिँ गएर चाहिँ उनीहरूलाई फेरि जब पूर्ण उनीहरू चाहिँ परिपक्व भइसकेपछि उनीहरूलाई चाहिँ हस्तान्तरण गर्ने भन्ने कार्यक्रम छ।
कैलाली जिल्लामा आइपिएम प्रविधि सञ्चालन गरिएका विभिन्न स्थानमा सकारात्मक प्रभाव पर्दै गएको र यसले गर्दा जिल्लाका कृषकहरूमा आइपिएम प्रविधि बारेमा चेतना विस्तार हुँदै गई विषादीको असर र यसको प्रयोगको सम्बन्धमा चेतना जागृत भएको कुरा कार्यक्रमका सहभागी प्राविधिकहरूले समेत महसुस गर्न थालेका छन्।
एउटा खुसीको कुरा के छ भने उहाँहरूबाट समय समयमा मलाई एउटा सजेसन आउने पनि गरिराखेको छ। सर, हामीले त पहिला सुरुमा एउटा काठको हलाले खिरेर जोत्यो र त्यो जोतेको ठाउँमा कम्पोस्ट मलको पनि हामीलाई थाहा थिएन, रासायनिक मलको मात्रा मिलाउनु पनि थाहा थिएन र त्यसमा हामी खेती गर्थ्यौँ अनि जति उत्पादन भयो भगवान्ले जति दिए त्यतिमा सन्तोष मान्नुपर्छ भन्ने हाम्रो परम्परा अनुसार चाहिँ हामीले खेती प्रणाली गर्दै आएका थियौँ। जसमा कि आइपिएम कार्यक्रम लिएर जब जिल्ला कृषि कार्यालय मार्फत सरहरू यहाँ आउनुभयो र सरहरूले जुन माटो व्यवस्थापनदेखि लिएर बिउको छनौटदेखि र त्यसमा मलखादको व्यवस्थापनदेखि लिएर र निश्चित दूरीमा निश्चित समयमा सिँचाइ मलखादको व्यवस्थापन गर्ने जुन सरले हामीलाई सिकाउँदै जानुभएको छ, त्यसबाट हाम्रो बढी उत्पादन पनि भएको छ र बढी हामी एकदम लाभान्वित पनि भएका छौँ। र खासै भन्नुपर्दा उहाँहरूको जिज्ञासा चाहिँ मैले राम्रो पक्ष के फेला पारेको छु भन्दाखेरि जुन अन्धाधुन्दा रासायनिक मल र रासायनिक विषादीको कारणले विभिन्न किसिमका रोगहरू वातावरणमा दूषित जुन हुने थियो, हामी अनभिज्ञका कारण हामी एउटा एग्रोभेटमा गएर एग्रोभेटले दिएको जुन विषादी हो त्यही विषादीमा आधारित रहेर हामीले अन्धाधुन्द प्रयोग गर्ने गरेका थियौँ र हाम्रो उत्पादन बजारमा लाँदाखेरि हाम्रा चाहिँ उपभोक्ता लगायत हाम्रा साना नाबालक नानीहरूलाई पनि हामीले विषादी खुवाइरहेका छौँ भन्ने कुरो यस आइपिएम कार्यक्रम जब सरले लिएर आउनुभयो र त्यो कार्यक्रमबाट हामीलाई चाहिँ यो कुरा ज्ञान भयो र हामीले जुन अहिले अनुसरण गरेर आइपिएम जुन हाम्रो यो अहिले उत्पादन प्रदर्शन भन्ने कुरा एउटा यस्तो भइरहेको छ सर, जुन कि यो एउटा हस्पिटल हो र उहाँहरूले 25 जना हाम्रो कृषक समूहमा हुनुहुन्छ र 25 जना कृषकहरूले चाहिँ आफूले आफ्नो खेतबारीमा एक एक कट्ठा जमिनमा आइपिएम उत्पादन अनुसरण कार्यक्रम उहाँ गरिराख्नु भएको छ र जुन काम यहाँ हुन्छ त्यो काम उहाँहरूले उहाँ गएर खेतबारीमा गर्नुहुन्छ र त्यहाँ के समस्या देखा पर्यो, उहाँहरूको रोग देखा पर्यो या किरा देखा पर्यो, अनि आगामी हप्तामा यहाँ आएर चाहिँ उहाँहरूले मेरो बालीमा यस्तो भयो भनेर प्रस्तुति गर्नुहुन्छ। त्यसैको सिलसिलालाई लिएर हामीहरू यहाँ व्यापक छलफल गर्छौँ र त्यो छलफलबाट हामी के निचोड निकाल्न सक्छौँ, हामीबाट समाधान हुने हो कि झोलमोल विषादी र हाम्रो जैविक विषादीहरूबाट समाधान हुन सक्ने भए हामी नै यहाँबाट छलफलबाट निष्कर्ष निकालेर चाहिँ उपचारतिर लाग्छौँ भने यदि हामीबाट समस्या समाधान नहुने देखिएमा हामी तुरुन्त जिल्ला कृषि कार्यालयका हाम्रो विषय विशेषज्ञज्यूलाई अनुरोध गरेर उहाँलाई ल्याएर अनि त्यो रोग देखाएर त्यसको समस्या चाहिँ समाधान गर्ने गर्छौँ। त्यस कारणले यो चाहिँ हस्पिटल हो र बिरामीहरू उहाँहरूको खेतबारीमा छ र त्यो बिरामी ल्याएपछि यहाँ अनुसरण गरेर यहाँ चाहिँ उपचार गर्ने कामहरू गरिन्छ सर।
आइपिएम पद्धति अर्थात् एकीकृत बाली संरक्षण प्रविधिको प्रयोगले गर्दा विषादीको प्रयोग ज्यादै कम हुँदै गएको र यसले गर्दा वातावरण संरक्षणका साथै त्यसमा हुने खर्चको जोहो समेत भई उत्पादन पनि वृद्धि हुँदै गएको स्वयं कैलाली जिल्लाका कृषकहरूको समेत अनुभव रहेको छ।
पहिला पनि हामीले आलु खेतीहरू गर्थ्यौँ घरमा लोकल्ली आफ्नो किसान तरिकाले। अनि अहिले चाहिँ जस्तै बाहिरबाट सरहरू आउनुभयो अनि हामीलाई समूह गठन गरिसकेपछि चाहिँ यहाँ यो आलु खेती गर्न यो यसरी दिएको छ भनेर यहाँ भन्नुभयो। अनि हामीले समूह बनायौँ। अनि त्यसमा चाहिँ सरले भन्नुभयो आइपिएम तरिका भनेर एउटा तरिका दिनुभयो हामीलाई, उहाँले हिन्ट्स दिनुभयो। त्यही तरिकाले चाहिँ बिउ पनि उतैबाट ल्याएर हामीले यहाँ आलु लगायौँ। अनि आलु लगाउँदाखेरि चाहिँ पहिला हामीले यस्तै कम्पोस्ट मल, डिएपी, युरियाहरू यिनीहरू युज गर्थ्यौँ। सरले चाहिँ तिनीहरूलाई चाहिँ डिफ्रेन्स तरिकाले जस्तै पहिला गौतहरू प्रयोग गरेरदेखि लिएर हामीले यसरी त्यो डिएपी, युरिया प्लस पोटास अनि यिनीहरू राखेर हामीले धेरै आइटमले लगायौँ होइन। त्यसमा चाहिँ अनि अहिले त्यो लगाएको लगभग यस्तै 100 दिन जति भएको छ। अनि अहिले हामीले खनेर हेर्दाखेरि पनि अब आलु पनि अलि यो आइपिएमको चाहिँ अलि राम्रो जस्तो देखेको छ होइन, अब फल पनि राम्रो लागेको छ। अनि यो तरिकाबाट हामीलाई चाहिँ फाइदा के भयो भने जस्तै पहिला हामीले त्यसमा पोटासहरूदेखि लिएर जस्तै स्प्रे गर्दाखेरि पनि हामीले केमिकलयुक्त यिनीहरू चाहिँ स्प्रे गर्थ्यौँ। अहिले जस्तै त्यो शत्रुजीव मित्र जीवहरू पनि हामीले चिन्ने मौका पायौँ। जस्तै यो लाही किरा यिनीहरू चाहिँ अनि यो झिङ्गे माखाहरू जस्तै यिनीहरू चाहिँ शत्रुजीवमा पर्छ। अनि यो पुतलीहरू पनि तिनीहरू अनि मित्रमा चाहिँ खबटे, टिके खबटे भन्ने हामीलाई भन्नुभएको छ सरले। त्यो टिके खबटेले चाहिँ जस्तै त्यो शत्रुजीवहरूका फुलहरू अथवा लार्भाहरूलाई चाहिँ नाश गरेर उनीहरूलाई खाएर हामीलाई चाहिँ आलुबारीमा ती लाग्नबाट बचाउँछ। एउटा वातावरण प्रदूषणको पनि जस्तै अहिले जस्तै त्यो केमिकलहरूले चाहिँ गर्ने असर, विषादीहरू, रसायनहरूले गर्ने त्यो असरबाट पनि हामी बच्न सकेको छौँ जस्तो मलाई लाग्छ होइन, कन्फिडेन्सली। अनि उपयोग के भने जस्तै यो तरिका पनि हामीले अब बनाउन सक्यौँ भने जस्तै माटो पनि बचावट गर्छ। जस्तै कि पहिला केमिकलहरूले चाहिँ माटो पनि त्यतिकै अलि माटोलाई अलि कमजोर बनाउँथ्यो। अनि अहिले चाहिँ अब घरायसी मलहरू यिनीहरू हालेर माटोको पनि बचाव भएको छ। अनि उसरी सबै चिजबाट चाहिँ म यो आइपिएम तरिका चाहिँ राम्रो छ भन्दछु। पछिको दिनमा यही तरिकाले हामीले चाहिँ यो खेती गर्न सक्यौँ भने वातावरण प्रदूषण सायद त्यसको समस्या जुन छ त्यो चाहिँ अलिक कम हुन्छ जस्तो लाग्छ। अनि जस्तै हामीले सिकेर भोलि यो तरिकाले गर्न सक्यौँ भने चाहिँ आम्दानी पनि हामीलाई राम्रो हुन्छ, अनि माटोको पनि बचावट हुन्छ। अनि त्यो जस्तै केमिकलहरू युज गरेको खानाहरू यस्तोहरू खानाले जुन विषादीले हामीलाई चाहिँ कमजोर पार्ने, बिरामीहरू पार्न सक्ने, फुड पोइजनिङहरू हुन सक्ने छ, त्योबाट पनि बच्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
कृषि बाली संरक्षणको लागि जथाभावी रूपमा विषादीको प्रयोगले वातावरण विनाशको साथै उत्पादन खर्च पनि बढ्ने र अझ महत्त्वपूर्ण कुरा खाद्य वस्तुमा प्रयोग हुने कडा तथा अनियन्त्रित विषादीले मानिसको स्वास्थ्यमा नराम्रो असर पर्ने भएकोले त्यस्ता कडा खालका विषादीको प्रयोग नगरौँ। यदि विषादीको प्रयोग आवश्यक परेमा प्राविधिकको सल्लाहमा उचित मात्रामा मात्रै प्रयोग गरौँ। जीवन दिने खाद्यान्नलाई विष नबनाऊ। राम्रो र शुद्ध उत्पादनको लागि आइपिएम अर्थात् एकीकृत बाली संरक्षण प्रविधि अपनाऊ। यही ज्ञान र सन्देश दिएको छ हामीलाई आजको कार्यक्रमले।